धरहरा, इतिहास, आँसु र आशाको अमर कथा, नेपालको गौरव। नमस्कार, तपाईलाई हाम्रो च्यानलमा हार्दिक स्वागत छ। यदि तपाईलाई नेपालको इतिहास, संस्कृति र हाम्रो पहिचानसँग जोडिएका सत्य तथ्यमा आधारित भिडियोहरू मनपर्छ भने कृपया च्यानललाई सब्स्क्राइब, भिडियोलाई लाइक र सेयर गरेर साथ दिनुहोस्। तपाईको सानो साथले यस्ता गुणस्तरीय ऐतिहासिक सामग्री निरन्तर ल्याउने हाम्रो उत्साह अझ बढ्छ। काठमाडौँको मुटुमा आकाश छुने गरी उभिएको धरहरा केवल एउटा अग्लो टावर होइन। यो नेपालले भोगेको सुख, दुःख, सङ्घर्ष, विनाश र पुनर्जन्मको साक्षी हो। समयले धेरै कुरा परिवर्तन गर्यो, तर इतिहासले छोडेको छाप कहिल्यै मेटिँदैनन्। धरहराको कथा पनि त्यस्तै एउटा कथा हो। ढुङ्गा र इट्टाले बनेको संरचनाको मात्र होइन, नेपाली जनताको आत्मबल र साहसको कथा। इतिहासका अनुसार धरहराको निर्माण विक्रम सम्वत 1889 सन् 1832 तिर तत्कालीन प्रधानमन्त्री भीमसेन थापाको शासनकालमा सुरु भएको मानिन्छ। यो संरचना काठमाडौँ उपत्यकाको महत्त्वपूर्ण प्रतीकमध्ये एक बन्यो। त्यस समय यसको प्रयोग केवल सुन्दरताका लागि मात्र थिएन, वरपरको अवस्था अवलोकन गर्न र विशेष सङ्केत दिन पनि यसको उपयोग गरिन्थ्यो। समय बित्दै गयो, शासन फेरिए, पुस्ता फेरिए, तर धरहरा काठमाडौँको आकाशसँग संवाद गरिरह्यो। हजारौं मानिस यसको टुप्पोमा पुगेर राजधानीलाई निहाल्थे। विदेशी पर्यटकका लागि यो नेपालको चिनारी बन्यो भने नेपालीका लागि गर्वको प्रतीक। तर इतिहास सधैँ सहज हुँदैन। विक्रम सम्वत 1990 सन् 1934 को विनाशकारी भूकम्पले धरहरामा ठूलो क्षति पुर्यायो। त्यसपछि यसको पुनर्निर्माण गरियो। समय फेरि अघि बढ्यो, मानिसहरूको जीवन सामान्य बन्दै गयो र धरहरा फेरि आशाको प्रतीक झैँ उभियो। सन् 2072 साल वैशाख 12 गते आएको महाभूकम्पले नेपाललाई फेरि गहिरो पीडामा डुबायो। केही सेकेन्डको कम्पनले सयौं वर्षको इतिहासलाई धुलोमा मिलाइदियो। धरहरा भत्कियो। त्यस दिन धरहराभित्र र वरपर रहेका धेरै मानिसले ज्यान गुमाए। त्यो दृश्य आज पनि नेपालीहरूको स्मृतिमा ताजै छ। त्यो दिन हामीले केवल एउटा भवन गुमाएका थिएनौँ, हामीले सम्झनाहरू गुमायौँ, प्रियजन गुमायौँ र इतिहासको एउटा जीवित अध्याय गुमायौँ। तर एउटा कुरा भने गुमेन, उठ्ने साहस। यही साहसका कारण धरहराको पुनर्निर्माण सुरु भयो। आधुनिक प्रविधि, बलियो संरचना र पुरानो ऐतिहासिक स्वरूपलाई सम्मान गर्दै नयाँ धरहरा निर्माण गरियो। आजको धरहरा विगतको सम्झना र भविष्यको आशालाई एकसाथ बोकेर प्रतीक बनेको छ। धरहराले हामीलाई एउटा गहिरो सन्देश दिन्छ। जीवनमा जतिसुकै ठूलो सङ्कट आए पनि फेरि उठ्न सकिन्छ। ढलेको इट्टा फेरि जोडिन सक्छ, भत्किएको संरचना फेरि निर्माण हुन सक्छ, तर त्यसका लागि धैर्य, एकता र विश्वास चाहिन्छ। इतिहास केवल पढ्ने विषय होइन, इतिहासबाट सिक्ने विषय हो। आफ्ना सम्पदा जोगाउनु, तिनको सम्मान गर्नु र नयाँ पुस्तालाई सही इतिहास सुनाउनु हामी सबैको साझा जिम्मेवारी हो। यदि तपाईलाई यस्ता सत्य तथ्यमा आधारित ऐतिहासिक भिडियो मनपर्छ भने कृपया लाइक, सेयर र सब्स्क्राइब गर्न नबिर्सनुहोस्। तपाईको साथले नेपालको इतिहासलाई नयाँ पुस्तासम्म पुर्याउने हाम्रो अभियानलाई अझ बलियो बनाउनेछ। काठमाडौँको आकाशतिर हेर्दा देखिने धरहरा धेरैका लागि एउटा पर्यटकीय स्थल मात्र हुन सक्छ, तर इतिहासका पानाहरू पल्टाएर हेर्दा थाहा हुन्छ, धरहराले राजतन्त्रको उतार चढाव, राजनीतिक परिवर्तन, विनाशकारी भूकम्प र नेपाली जनताको अदम्य साहसलाई आफ्नै आँखाले देखेको छ। त्यसैले धरहरा केवल इट्टा, चुन र ढुङ्गाले बनेको संरचना होइन, यो समयसँग संवाद गरिरहेको नेपालको एउटा जीवित प्रतीक हो। 19औं शताब्दीको प्रारम्भिकतिर नेपाल ठूलो राजनीतिक परिवर्तनको चरणमा थियो। त्यस समय शक्तिशाली व्यक्तित्वका रूपमा उदाएका भीमसेन थापाको शासनकालमा निर्माण गर्ने योजना अघि बढ्यो। त्यसै योजनाबाट जन्मियो धरहरा। इतिहासका अभिलेख अनुसार यसको निर्माण सन् 1832 तिर सम्पन्न भएको मानिन्छ। सुरुमा यस क्षेत्रका दुई धरहरा रहेको उल्लेख पाइन्छ।
तर समयसँगै एउटा मात्र इतिहासको प्रमुख चिनारीका रूपमा बाँकी रह्यो। धरहराको माथिल्लो भागबाट काठमाडौँ उपत्यकालाई सजिलै निहाल्न सकिन्थ्यो। विशेष परिस्थितिमा सङ्केत दिन, निगरानी राख्न र राजधानीको अवस्थाबारे जानकारी लिन यसको उपयोग हुने गरेको इतिहासकारहरू बताउँछन्। पछि यसको यही विशिष्टता नै सर्वसाधारण र पर्यटकको आकर्षणको केन्द्र बन्यो। तर इतिहासले कहिल्यै सधैँ मुस्कुराइरहँदैन। सन् 1934मा नेपाल बिहार क्षेत्रमा आएको विनाशकारी भूकम्पले धरहरालाई गम्भीर क्षति पुर्यायो। त्यसपछि यसको पुनर्निर्माण गरियो। समय फेरियो, पुस्ता फेरिए, तर धरहरा फेरि उभियो। मानौ यसले नेपालीलाई भनिरहेको थियो, ढल्नु अन्त्य होइन, फेरि उठ्नु नै जीवन हो। वर्षौंसम्म धरहरा नेपालको परिचयका रूपमा संसारभर चिनियो। काठमाडौँ पुग्ने धेरै मानिसका लागि यसको भर्याङ चढ्नु एउटा विशेष अनुभव थियो। माथिबाट देखिने उपत्यकाको दृश्यले जो कोहीलाई मोहित बनाउँथ्यो। तर 2072 साल वैशाख 12 गते इतिहासले फेरि एउटा कठोर परीक्षा लियो। विनाशकारी भूकम्पको केही सेकेन्डमै धरहरा ढल्यो, धुलोको मुस्लो उठ्यो, मानिसहरू भागे, चिच्याहाट सुनियो र क्षणभरमै नेपालको एउटा ऐतिहासिक प्रतीक भग्नावशेषमा बदलियो। त्यस दुर्घटनामा धेरै निर्दोष मानिसले ज्यान गुमाए। त्यो केवल एउटा भवनको पतन थिएन, त्यो हजारौं नेपालीका सपना, सम्झना र भावनामा परेको गहिरो चोट थियो। तर नेपाली समाजको विशेषता नै यही हो, विपत्तिले हामीलाई कमजोर बनाउन सक्छ, पराजित बनाउन सक्दैन। भूकम्पपछि नयाँ धरहराको पुनर्निर्माण सुरु भयो। आधुनिक प्रविधि, भूकम्प प्रतिरोधी संरचना र ऐतिहासिक स्वरूपलाई सम्मान गर्ने उद्देश्यसहित नयाँ धरहरा निर्माण गरियो। आज उभिएको धरहरा केवल नयाँ भवन होइन, यो विगतप्रति सम्मान, वर्तमानप्रति जिम्मेवारी र भविष्यप्रतिको विश्वासको प्रतीक हो। धरहराको इतिहासले हामीलाई एउटा महत्त्वपूर्ण शिक्षा दिन्छ। सम्पदा जोगाउनु भनेको केवल पुराना भवन जोगाउनु होइन, आफ्नो पहिचान, संस्कृति र इतिहासलाई जीवित राख्नु हो। कुनै पनि राष्ट्र आफ्नो इतिहास बिर्सियो भने भविष्यको बाटो पनि धमिलो हुन सक्छ। हामीले आज देखिरहेको धरहरा नयाँ हुन सक्छ, तर त्यसको आत्मा सयौं वर्ष पुरानो इतिहाससँग जोडिएको छ। त्यसैले जब तपाईँ धरहरालाई हेर्नुहुन्छ, केवल त्यहाँ नेपालीहरूको सङ्घर्ष, आँसु, साहस र कहिल्यै हार नमान्ने आत्मबल पनि देख्न प्रयास गर्नुहोस्। इतिहास बोल्दैन, तर त्यसका स्मारकहरू बोलिरहेका हुन्छन्। प्रश्न केवल यति हो कि हामी ती आवाज सुन्न तयार छौँ? यदि तपाईँलाई नेपालको यस्तै सत्य तथ्यमा आधारित ऐतिहासिक कथाहरू मनपर्छ भने लाइक, सेयर र सब्सक्राइब गरेर हाम्रो यात्रामा साथ दिनुहोस्। धन्यवाद।
भर्खर त मुसा छिर्यो।